यो गाडी त पोखराबाट यहीँ आउने हो त, यो हिँड्ने हो यो?
यो खेल्ने हो यतातिर।
त्यो ठिक रहेछ नि त यार।
कति लिन्छ यो चलाएको?
एनएस भिल्ला।
उनी घन्टाको कति लिन्छ? ओ भाइ, यो चलाएको कति लिन्छ घन्टाको?
एक घन्टाको 4000?
एक घन्टा
यो वान नाइट स्टेको कति छ नि भाइ यहाँ?
स्टेको त हेरी हेरी छ दाइ।
रुम हेरी हेरी?
रुम भन्दा नि ग्रुप हेरी हेरी।
ए हो, हामी सिङ्गल सिङ्गल सुत्दाखेरि?
सिङ्गलको त छैन, दुईजनादेखिको छ प्याकेज।
दुईजनाको प्याकेज?
18बाट स्टार्ट छ।
हजुर?
दुईजनाको 18,000बाट स्टार्ट छ।
18,000देखि स्टार्ट?
महँगो छ कि यता, स्विमिङ पुल छ त्यहाँ।
ए हो।
आज पाहुना छ भाइ?
ल, आज म आएको छु यहाँ पुम्दी भुम्दी बिचको कालाबाङ। यहाँ चाहिँ एनएस श्री भिल्ला भन्ने हाम्रो एउटा होटल रहेछ। अनि यो होटल चाहिँ मिनिमम प्राइस भनेको 18,000, त्यहाँदेखि चाहिँ स्टार्ट हुने रहेछ। अब हामी जान्छौँ यता उकालो माथि गाउँतिर, डाँडातिर।
नत्र लाउन भेटै हुने छैन।
ल,
अब कहाँ हो नि?
ल, यहाँ हाम्रो चाहिँ काइला दाईसँग भेट भयो आज। हामी एक डेढ वर्ष अगाडि भेट भएको। आज चाहिँ हाम्रो काइला दाईको घरमा आएर चाहिँ खानासाना खाएर काइला दाईसँग चाहिँ हामी घुम्दैछौँ यहाँ गाउँतिर, डाँडा काँडा। हाम्रो गाउँको यो शीतल वातावरण, हरियो वातावरण। घेसोलिङ गुम्बा, यो कालाबाङको गुम्बा। भित्र नपसौँ अहिले।
खुल्लै हुँदैन।
त्यहाँतिर पनि सायद पुग्छौँ होला हामी।
हजुर।
वाउ, कुत्ता is treating.
भात खानु हो क्या?
ल।
हो बजै। हो भाइ।
ओ बजै। हो, यो घरमा त पहिला पनि यसो हिँडेको थियो क्या हामी।
जाने हो, अब माथितिर घुम्न जाने भनेर आएको।
ल, यहाँ होमस्टेको घर हेरेर हामी फर्किँदैछौँ। अब जान्छौँ फेरि हामी उकालो। शङ्कर दाइ, ल, कता हो त नि तपाईँ?
पुम्दी भुम्दीतिर यसो घुम्न।
पुम्दी भुम्दीतिर घुमघाम।
घुमघाम।
ओके, मसँग चाहिँ अहिले हाम्रो शङ्कर दाई पनि हुनुहुन्छ र पछाडि हाम्रो काइला दाई हुनुहुन्छ। अब यहाँ घुम्दै घुम्दै आउँदाखेरि यहाँ मजाको यो फार्म हाउस, के अरे, कुखुराको फार्म भेटियो। ए, यस्तो यत्रो घरमा बस्नु चाहिँ मजा आउँछ क्या दाइ, गाउँतिर यता चट्ट बस्ने। ल, गाउँतिर
पहिला त थिएन है जङ्गल त दाइ?
पहिला थिएन, रुद्राक्षीको बोट रोप्यो, अनि जङ्गल भयो।
मजासँग हिँडेर यसरी चौतारोमा बस्नु भनेको एकदम अर्कै आनन्द आउँछ कि फेरि।
अब त्यो त हेर्ने मान्छे छैन त्यहाँ अहिले। तर फेरि भोलिपल्ट उठेर जाने। त्यस्तो खालको हो नि।
ए, गोपाल लामाको चेलाहरू बस्ने डाँडा
बुद्धको मूर्ति जाने अलिकति उकालो रहेछ, चाहिँ 4-5 मिनट ठ्याक्कसँगले पुगिन्छ हामी, त्यहाँ गएर देखिन्छ खास दृश्य चाहिँ।
यो यो घरै त्यही गोपालको हो नि त। पहिला त गोपालको बाउ त यहीँ बस्थ्यो अरे क्या।
बुद्धको मूर्तिको अलिकति जरामा चाहिँ मजाले यहाँ एक्सर्साइज गर्ने कस्तो राम्रो बनाइदियो रहेछ नि त यहाँ है। गाउँको शीतल वातावरणमा बिहान बेलुका व्यायाम गर्नको निमित्त चाहिँ राम्रो ठाउँ बनाएर रहेछ। यहाँ चाहिँ यसरी निहुरेर जानुपर्ने। शिट। ल, एकछिन गाडी। फेवातालको भ्यू,
सराङकोट।
सराङकोट, फेवाताल। यहाँ त बिहान बेलुका पपास तलमाथि भयो भने त एक्सर्साइज त पुगेको नि।
पुगेको नि।
हो ल, एकदम राम्रो बनाएर रहेछ यो। यो रिमोहरू सबै राम्रो लेखेको रहेछ यहाँ पाटाहरू। ल, सबैजना तपाईँहरू पोखरादेखि एकदम नजिक हो है। यसरी कालाबाङ घरेटीको यहाँ माथि डाँडामा भगवान् बुद्धको मूर्ति। कति फिट हो दाइ?
यो 15 फिट।
यस 15 फिटको चाहिँ भगवान् बुद्धको चाहिँ मूर्ति यसरी राखिएको छ।
यसबाहेक चाहिँ मूर्ति मात्रै।
यहाँ एकदम रिमोहरू यस्तो राम्रो लेखेको छ यहाँ है। अब यहाँबाट चाहिँ
अब यो रङ्गाउनलाई यो दसैँ अगाडि या पछाडि आइहाल्छ।
यहाँबाट स्वाट्ट हेर्दाखेरि यस्तो बवाल दृश्य देखिन्छ यहाँबाट।
काशी नौडाँडा हो त्यो।
कास्की नौ डाँडा हो यसरी आम्मामा कस्तो राम्रो।
आज त दिन खुलिएले प्यारासुट पनि हिँडेको
पामे घाँटी छिना हो। यहाँतिर त म पहिले नै आएको त, यहाँ कता आउनु, यहाँ घुम्न आएको थिएँ कि यहाँ हो।
हो र। यो डाँडा
अँ यहाँ त पहिले घुमेको म।
ए पिकनिक आएको थियो होला नि।
बाटो यहाँबाट कस्तो राम्रो ठाउँ रहेछ नि आम्मामा।
पैसा छैन। तर यस्तो राम्रो ठाउँहरू छ, डाँडा पाखाहरू, वन जङ्गलहरू।
ल अब अहिले चाहिँ खासै फिनिसिङ भएको छैन है यो बुद्धको मूर्ति। फिनिसिङ भएर पनि हामी आवश्यक पनि आउनेछु, म आएर यहाँ देखाउने छु। यस्तो राम्रो मलाई थाहा थिएन आज। ल यसमा चाहिँ हाम्रो दाजु भाउजूको ठुलो चाहिँ उहाँहरूको चाहिँ then छ भनौँ न।
आएको थिएन म।
आज खाना खान आउनु भन्दाखेरि हामी यस्तो राम्रो ठाउँमा आइयो।
अब फेरि यो हिउँदो
भगवान् बुद्धको चाहिँ यस्तो
अब 30-40 लाख रुपियाँ त बाँकी होला हिसाबले नि।
यो सबभन्दा हाइटमा भगवान् बुद्धको प्रतिमा बनाएको यस्तो ठाउँमा, यो चाहिँ एकदम सुन हालेर है, पवित्र एकदम सुन हालेर चाहिँ रिम्पोछेले दिनुभएको चाहिँ बुद्धको मूर्ति हो कि अरू जस्तो होइन, अरू त त्यो देखाउने जस्तो होइन कि यो एकदम पूजा गर्दा पनि हुने खालको बुद्धको भगवान्को चाहिँ मूर्ति यहाँ प्रतिस्थापन गर्नुभएको रहेछ।
10 लाख 7 लाख रुपियाँ गरेछ बजेट। यो रङ्गाउनलाई 12 लाख
धन्यवाद सबैजनालाई, यो गाउँको सबैलाई धन्यवाद र हाम्रो रिम्पोछेज्यूलाई पनि धन्यवाद।
रङ्गाउनु बाँकी छ। अब रङ्गाउन 2 महिना नि पुग्दैन यहाँ।
तपाईँले हाम्रो यस्तो धर्मको त्यति सार नभएको ठाउँमा यसरी धर्म रोपिदिनु भयो। अनि यहाँ रहेछ एउटा घुमाउने घर, फेरि ए घुमाउने घर हल्का रमाइलो यस्तो राम्रो बुट्टाहरू छ। ल यहाँको बुद्धको मूर्तिबाट चाहिँ म जाँदैछु अब अर्को ठाउँ है, अर्को डाँडा मजाको चाहिँ होटलहरू बनाएको छ, त्यो डाँडा जाँदैछु। त्यहाँबाट चाहिँ लेक साइड यस्तो बबाल देख्नेवाला छ है त। Stay tune.
त्यही गर्नु भने ए गोपालसँग हिँड्यो भने त्यो कान्छादेखि गोपाल यो गाउँमा त बेसी पनि आएको गर्छ।
ल यहाँ मजाको एउटा पोखरी रहेछ, भैँसीहरू पाल खेल्ने।
कता कता अहिले पो
यता पछाडि छ मजाको एउटा के अरे
कहाँ कहाँ पुग्थ्यो र नि हामी घान्द्रुक पुग्थ्यो।
पिपलको बोट। के हिँड्यो
यो नि वर्ष भने त्यो गर्नलाई खासै धेरै लगानी नै जान्थेन।
पामे
यता
अनि म चाहिँ त्यो काँक्राको झ्यालो नै
कालाबाङ घरेडीको चाहिँ यो दुठे
त्यो सिंहमारीमा आएको त
के अरे लास पोल्ने ठाउँ।
त्यो बारबारेको होइन, बारबारेको छेउमा हुने
हामी जाँदैछौँ यता तल्लोपट्टिको डाँडा, त्यहाँ चाहिँ मजाको रिसोर्ट होटल के भनौँ त्यहाँ खोलेको रहेछ। त्यसको जस्ट अलिक तल चाहिँ शिवजीको मूर्ति, आइरहेको भाइरल प्लेस भनौँ न, पुम्दि कोट। पुम्दि कोट भनेर अब अहिले एकदम फेमस।
थाहा पाइहाल्यो।
यहाँ चाहिँ एउटा के घर हो यो,
ए भन्न लागेको
दुईजना ब्रोहरू हिँडेको हिँडेछ।
त्यतातिर अब मान्छेले भेट्छ भनेर स्वाट्टै फर्केर त
ल झन्डै झन्डै यहाँ आइपुग्नु लाग्यो त। अब यहाँ बाटो कता हो यहाँबाट यसरी यहाँ फालेर चाहिँ यसरी जाने हो कि ठ्याक्कसँगले। ल
दियो ट्र्याक्टर दिएपछि गोरु पाल्नु छोड्यो मान्छेले।
फाइनली म आइपुगेँ यहाँ यो डाँडामा। यहाँ अब त्यहाँदेखि चाहिँ फेवाताल कस्तो देखाएको छ है, स्टे ट्युन हेर्नुहोस्। बुद्धको मूर्ति यहाँ यस्तो राम्रो छ, यति टाढा छ कि यहाँबाट चाहिँ।
अनि जाँदे कान्छाको छ घरमा
बेला यो माथि बेलामा होला,
होला।
एउटा गोदानै भन्छ।
गाडो
इन्ट्रान्स
बाहिरदेखि।
यो चाहिँ सिभिल मल भएको त होइन नि, कोटको एकदम दामी होटल हो यो। यहाँ अब फिनिसिङ भएपछि यहाँबाट यस्तो खतरा भ्यू देख्नेवाला छ। यहाँ वरिपरि सबै सबै देखिन्छ। 360 भ्यू भनेको यहाँ बबाल देखिन्छ यहाँ।
एसी राखेको हेर्नु त।
आमामामा, यस्तोमा ट्याक्क बेलुका बसेर होइन
फेरि अब यो चाहिँ दलितको च्यान्डा भयो।
च्याट्टसँगले यस्तो खाँदै बस्नु पाए कति रमाइलो हुन्छ। ल छिट्टो छिटो बनाउनुहोस्, अब बसन्त दसैँ नै एक चुस्की चाहिँ लाउन आउनु पर्ला अब। ल हामी
खाने रक्सी हो यहाँ आएर।
म जाँदैछु यहाँको एकदम टप फ्लोरमा माथिको। ओहो पुतली त हेर,
राति बत्ती बाल्यो भने यस्तो पुतली आउँछ।
यो पुतली त यो त किसिमको होइन फेरि, यो त महादूषित चिज हो कि। पुतली पुतली आमा केटाले त खतम। अब जङ्गलै जङ्गल छ के अरे है। ए स्लाइडवाला रहेछ। आमा यहाँबाट पिङ खेल्दा त उसैको त मुटुले ठाउँ छोड्छ यार। ऊ बेड यहाँ पनि रहेछ एउटा,
यो चाहिँ यहाँ मान्छे भन्ने
it is toilet bathroom. पछि त्यो त यो लेक साइड, यो लेक साइड बजार पुरै भयो। अनि यहाँबाट आएर जापानिज टेम्पल यो तल छ, यो शिवजीको मूर्ति। अनि यहाँ आएर यो तल्लोपट्टिको चाहिँ हाम्रो गायक अमृत गुरुङ दाइको, यो माथिको चाहिँ हाम्रै गुरुङहरूको यस्तो राम्रो होटल बनेको छ। अब यो चाहिँ माथि आउने बाटो र यहाँ एउटा रुम रहेछ। यहाँबाट देखिने माथि बुद्धको मूर्ति यस्तो राम्रो देख्छ यहाँबाट। यहाँ ट्याक्कसँगले कफी सफी, टोयलेट बाथरुम। फाइनली यो पुम्दि कोटको चाहिँ अब रिसोर्टको नाम खासै राखेन रहेछ। यो होटलको घुमाइ अनि यो डाँडाको घुमाइ चाहिँ लगभग लगभग सिद्धिएको जस्तो छ। अब म यहाँबाट चेकआउट हुँदैछु अनि फर्किन्छु। अब आजको भिडियो चाहिँ सायद यहीँ समाप्त गर्न चाहन्छु। Stay tune, bye bye, see you next video, keep watching Chiso Vlog. यो हाम्रो गायक अमृत गुरुङको पुरानो घर, सानो परालको टौवा, रुख गोलभेडा।
हो हो डाँडोतिर
ल यहाँ हरियो मकै खाने भनेको त यार
कोही भाँच्यो कि आज खाऊ खाऊ।
लैजा। एउटा तामाङ भाइ बस्छ।
हो। खोइ त मकै, हरियो मकै कहाँ पाउँछ होला यहाँ?
हरियो मकै पाइन्छ होला नि, खोजेर किन्न पाउने हो।
हो ल व्यवस्था गर्नुपर्ने भयो, यहाँ हरियो मकै खानुपर्ने भयो। यस्तो मकैको घारीमा आएपछि त मकै त खाएर जानु पऱ्यो नि यार।
यता म घर ल्याइदिन्छु, त्यो घर गएर माग कति किनेर खाने ल।
कहाँ?